हामी सबैले अभिनन्दन गर्न पाउँदाखेरि हामी सबै गौरवान्वित भएका छौँ। ताली बजाएर रामसुन्दर कार्कीलाई एकदम राम्रो मान्छे, असल मान्छे, सफल मान्छे। उहाँ नेपालको लागि एउटा हामी सबैको अनुकरणीय उदाहरणीय मान्छे। उहाँले जुन किसिमको कीर्तिमान काम गर्नुभएको छ, हामी सबै नेपालीको लागि गौरवको विषय हो।
अब राधेश्यामज्यूले एक शब्द राख्नुहुन्छ।
उसो त मैले यो टिका र माला चाहिँ यो मञ्चमा आसीन गरेर भाषण गर्ने कामहरू पनि प्रायः गर्दिनँ र प्रायः खादाहरू पनि लाउँदिनँ र यो कुनै तिरस्कार र पुरस्कारको म त्यसमा सहभागी पनि हुन्न। र पनि आज चाहिँ विशेष गरेर रामसुन्दर कार्कीज्यूको यस्तो दौडको लागि चाहिँ उहाँलाई ऊर्जा प्रदान गरिदिनको लागि मात्रै मैले यो ग्रहण गरेको छु। र
दक्षिण एसिया स्तरको सार्क स्तरमा गोल्ड मेडल हासिल गर्ने म्याराथन धावक आदरणीय कृष्ण बस्नेतज्यू हुनुहुन्छ।
कृष्ण बस्नेतज्यू।
हजुर, एथलेटिक्सको प्रशिक्षक पनि हुनुहुन्छ उहाँ,
एथलेटिक्स भनेको यो कुनै पनि खेलमा अनिवार्य रूपमा
मानवीय हुनुहुन्छ। उहाँले धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई पनि हामी अभिनन्दन गर्छौँ।
मैले देखिरहेको छु धेरै साथीहरूको चिनेको अनुहारहरू पनि देखेको छु, सबैको नाम भन्नलाई सम्भव भएन। प्याटीजी हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मानवीय क्रिएसनलाई पनि, सम्पूर्ण सम्मानित व्यक्तिहरूलाई। र
पहिलोचोटि 2062 साल फागुन 24 गते घरैबाट काठमाडौँ लुम्बिनी बुद्ध जयन्तीले दौड प्रारम्भ गरेर सुरुवात गरेको आजसम्म दौडिरहेको छु। हजुरको आजसम्म मेरो दौड भनेको पूर्व भेगमा मात्रै 10 पटक भयो। अस्ति 3 गते जनकपुर दौडले सम्पन्न गरेसम्म 10 पटक भइसक्यो। जनकपुर 2 चोटि, सिन्धुलीगढी 3 चोटि लगालग, तेस्रो चोटिमा रविन्द्र अधिकारी मन्त्रीज्यूले सम्मान गर्नुभयो।
आजभोलि जताततै लभ स्टोरी खेल हुन थालेका छन्, आजभोलि जताततै लभ स्टोरी खेल हुन थालेका छन्, मयु भन्ने विद्यार्थी पनि एसएलसीमा फेल हुन थालेका छन्।
र अहिले हाम्रो लोकगीतमाथि कस्तो विकृति भइरहेको छ भने विभिन्न उसमा चाहिँ नि हाम्रो हुन्छ नि एउटा अश्लील शब्दहरू राखेर चाहिँ नि हाम्रो अब मौलिकता नढल्किकन अहिले भाइरलको जमाना छ। यो भाइरल भनेको के हो मलाई त थाहा छैन, होइन।
यसबारेमा हामी आज विशेष बहस गर्दैछौँ, कानुन आउँदै हुनुहुन्छ। त्यसैले म यहाँहरू सबैलाई एकमुष्ट अभिनन्दन गर्दै आगामी दिनमा नेपालको मिडियाको तर्फबाट रामसुन्दर कार्कीलाई सक्दो सहयोग र समर्थन गर्ने उद्घोष गर्दै।
अब यस कार्यक्रममा सम्पूर्ण आदरणीय सबैजना आइसक्नु भएको छ र म सबभन्दा पहिले त राधेश्याम खड्काज्यू र हाम्रा मान्यज्यू नेपाल कम्युनिस्ट पार्टी युवा नेता पुण्य गौतमजीलाई खाता लगाइदिएर सम्मान गर्न चाहन्छु।
अब नयाँ माननीय भनेर भविष्यवाणी गरे। फेरि भनिहाल्छ नि भाइ, के चिन्ता गरे चुनाव प्रचार
ताली पड्काएर स्वागत गर्नु।
ल, अब दुई शब्द राख।
अब राधेश्यामज्यूले एक शब्द राख्नुहुन्छ।
उसो त मैले यो टिका र माला चाहिँ यो मञ्चमा आसीन गरेर भाषण गर्ने कामहरू पनि प्रायः गर्दिनँ र प्रायः खादाहरू पनि लाउँदिनँ र यो कुनै तिरस्कार र पुरस्कारको म त्यसमा सहभागी पनि हुन्न। र पनि आज चाहिँ विशेष गरेर रामसुन्दर कार्कीज्यूको यस्तो दौडको लागि चाहिँ उहाँलाई ऊर्जा प्रदान गरिदिनको लागि मात्रै मैले यो ग्रहण गरेको छु। र यहाँ नरनाथ गौतमजी, पुण्य गौतमजी, हाम्रो सन्त आदर्श साहेबज्यू लगायत हाम्रा मञ्चमा आसीन धेरै साथीहरू हुनुहुन्छ। कृष्ण गुरु जो स्वर्ण पदक नेपालको लागि उहाँले चाहिँ सार्कबाट दिलाइदिनु भयो। श्रीलङ्काको रणसिंहे प्रेमदासा होइन गुरु, रणसिंहे प्रेमदासालाई पनि उहाँले दोस्रो पारेर वैकुण्ठ मानन्धरको रेकर्ड पनि तोडेको व्यक्ति, उहाँको निगरानीमा उहाँको नेतृत्वमा हामीले यो दौड सम्पन्न गऱ्यौँ।
को नयाँ
हामीलाई धेरै कठिनाइहरू पनि आएको थियो, तर प्रत्येक टोल टोलमा प्रत्येक चौकी पछि हामीलाई प्रहरी साथीहरू र स्थानीय साथीहरूले पल पलमा हामीलाई साथ दिने, छिनछिनमा हामीलाई फोटो खिच्न आउने र छिनछिनमा चाहिँ हामीसँग चाहिँ कसरी दौडिनु सम्भव छ भनेर त्यस्तो खालको कुराहरू राख्नुहुन्थ्यो।
के भयो? संसद विघटन गर्नको लागि के हुन्छ?
त्यसले गर्दाखेरि हामीलाई धेरै ऊर्जा प्रदान भइरहेको थियो र हाम्रो रामसुन्दर दाईलाई जति सोधे पनि तपाईँलाई थाक्नु भएको छ भन्यो भने हामी गाडीमा बस्दा बस्दा थाकिसक्यौँ, ढाड दुखिसक्यो, उहाँ चाहिँ म त्यस्तै पऱ्यो भने फेरि फर्केर पनि दौडेर आउँछु भन्नुहुन्छ। हामीले जबरजस्ती चाहिँ फेरि गाडीमा हालेर ल्यायौँ। यस्तो खालको चाहिँ एउटा शाकाहारी व्यक्ति, त्यही माथि जाँड रक्सी मुक्त नेपाल घोषणा गरौँ भनेर सरकारलाई सचेतना दिने काममा उहाँ यसरी लाग्नुभयो र त्यसको संयोजन गर्ने मौका मैले पाएँ। त्यसमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई हामी धेरै नलम्बाइकन अलिकति हामीले 12 बजे भनेका थियौँ, 12:30 बजे करिब करिब उहाँहरूको आउने क्रममा अलिकति ट्राफिक जाम पनि भयो र अब चाहिँ यो समयलाई कति पनि नलम्बाइ।
मैले पुण्य गौतमजीलाई, जो चाहिँ आजको प्रमुख आतिथ्यता स्वीकार गरिदिनु भयो यो कार्यक्रमलाई, उहाँलाई चाहिँ हाम्रो साथीहरूलाई सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु, अभिनन्दनको लागि।
ल बधाई छ, बधाई छ।
सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। हाम्रो
उहाँ चाहिँ दौडिएर भनिदिनु होला उहाँको विषय।
उहाँ दौडिएर रामसुन्दर कार्की उहाँ नै हुनुहुन्छ हजुरको चाहिँ आजको मेन हिरो, आजको मेन हिरो उहाँ हुनुहुन्छ।
उहाँ दौडिएर ललितपुरदेखि जनकपुरसम्म दुई पुर जोड्ने गरी दौडिनु भयो उहाँ।
विवाह पञ्चमीमा शान्ति, देशलाई शान्ति होस् भनेर उहाँले चाहिँ उहाँको विषयमा केही कुरा उहाँले अहिले पक्कै पनि राख्नुहुनेछ।
उहाँ दक्षिण एसिया स्तरको सार्क स्तरमा गोल्ड मेडल हासिल गर्ने म्याराथन धावक आदरणीय कृष्ण बस्नेतज्यू हुनुहुन्छ।
कृष्ण बस्नेतजी,
हजुर, एथलेटिक्सको प्रशिक्षक पनि हुनुहुन्छ उहाँ।
एथलेटिक्स भनेको यो कुनै पनि खेलमा अनिवार्य रूपमा रनिङ चाहिँ चाहिन्छ, रनिङ बिना कुनै पनि खेल हुँदैन। यसर्थ यो खेलहरूको सुरुवात नै दौडेर सुरु भएको कारणले
अब यहाँ एउटा पुतलीकट जुङ्गा युक्त अनुहार देख्नु भएको छ, चिनाइरहनु पर्दैन, नेपाली चार्ली कलाकारितामा उहाँले एकदमै राम्रो प्रगति गर्नुभएको छ।
नेपाली चार्लीज्यूलाई पनि धेरै धेरै स्वागत छ। उहाँको जुङ्गाले नै भन्छ उहाँ चार्ली, नेपाली चार्ली भनेर।
हिटलर जस्तो होइन, चार्ली च्याप्लिन जस्तो।
ताली पड्काएर जोस।
सबै साथीहरूले चाहिँ ताली पड्काउनलाई लोभ नगरौँ, खुद्रा ताली होइन, अलिकति मूल्यवान ताली नै बजाउँ।
यहाँ अर्को खाता ल्याइदिनु, एउटा खाता ल्याइदिनु। ल, लोक गायक अमृत आचार्यज्यू, उहाँ धेरै दयालु, सहयोगी, मानवीय हुनुहुन्छ।
अमृतज्यूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँले धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई पनि हामी अभिनन्दन गर्छौँ।
मैले देखिरहेको छु धेरै साथीहरूको चिनेको अनुहारहरू पनि देखेको छु, सबैको नाम भन्नलाई सम्भव भएन। प्याटीजी हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मानवीय क्रिएसनलाई पनि, सम्पूर्ण सम्मानित व्यक्तिहरूलाई। र सबैभन्दा अगाडि मैले यो रामसुन्दर दाईलाई भनौँ कि भन्नु, रामसुन्दर दाईलाई जुन चाहिँ हजुरको प्रतीक्षाको विषय छ, रामसुन्दर दाईले आफ्नो विषयमा अलिकति 2 मिनट चाहिँ हाम्रो गुरुजीले बोलिदिनुहुन्छ, हाम्रो सार्क गोल्ड मेडलिस्ट र उहाँको चेला हुनुहुन्छ उहाँ।
चार्ली ए रामसुन्दर
2 मिनट हजुरले 2 शब्द राखिदिन्छु, त्यसपछि हाम्रो रामसुन्दर दाईले यो कार्यक्रम चाहिँ किन भएर उहाँको दौडको लागि उहाँले कुरा गरिदिनुहुन्छ।
2 मिनट सर। ए यहाँ रगनाथजीलाई छुटेछ वास्तविक सम्मानको भागीदार। ल तपाईँलाई चाहिँ पहेँलो
नमस्कार नमस्कार, म Olympic player Krishna Basnet, south एसियाको म्याराथनको सेकेन्ड सार्क कपको गोल्ड मेडलिस्ट। म एथलेटिक्सको प्रशिक्षक थिएँ, तर एक वर्ष जति भयो रिटायर भएको।
त्यता बस्नु।
यो रामसुन्दर कार्कीलाई चाहिँ यो लङ डिस्टेन्स पहिला दौडेर आउने 14 अञ्चल 75 जिल्ला दौडेर आउँदाखेरि म खेलकुदमा कर्मचारी सङ्घको महासचिव थिएँ। कसैले पनि केही गरेन। अनि मैले बाटामा भने यो को मान्छे दौडेर आयो भने यहाँबाट एक्लै दौडेको छ झोला बोकेर। खेलकुदमा गेटभित्र पस्यो रामसुन्दर, अनि कसैले पनि केही वास्ता गरेन, झोला पिसायो आफैले। म बाहिर निक्लेँ, अनि को दौडेर आएको भने त रामसुन्दर कार्की, यो 14 अञ्चल 75। अनि मैले सदस्य सचिवलाई पनि बोलाएर सबैलाई बोलाएर सम्मान गर्ने कार्यक्रम भयो। त्यहाँबाट नै उसले 14 अञ्चल 75 जिल्ला एक्लै दौडेको। अहिले मैले 2-4 पल्ट चाहिँ रामसुन्दरसित सँगै दौडिने मौका नि पाएँ। एकपल्ट गुरु चेलाको दौड भनेर यहाँबाट चरीकोटसम्म दौड्यौँ, लुम्बिनीबाट यहाँसम्म दौड्यौँ गुरु चेलाको दौड भनेर। त्यहाँपछि अहिले पनि सहयोग गर्न पाएको छु, यसमा मलाई धेरै खुसी छ। यहाँ पत्रकार मित्रहरू आएर राम्रोसँग उ गरिदिनु भएको छ। यही भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद मात्रै भन्नु।
सबैजनालाई नमस्कार। म रामसुन्दर कार्की, गोदावरी नगरपालिका 1, गोदामचोर कार्कीटार, हनुमान मन्दिर मेरो घर चाहिँ। पहिलोचोटि 2062 साल फागुन 24 गते घरैबाट काठमाडौँ लुम्बिनी बुद्ध जयन्तीलाई दौड प्रारम्भ गरेर सुरुवात गरेको, आजसम्म दौडिरहेको छु हजुरको। आजसम्म मेरो दौड
अलि छेउमा।
भनेको पूर्व भेगमा मात्रै 10 पटक भयो। अस्ति 3 गते जनकपुर दौडले सम्पन्न गरेसम्म 10 पटक भइसक्यो। जनकपुर दुईचोटि, सिन्धुलीगढी 3 चोटि लगालग, तेस्रोचोटिमा रविन्द्र अधिकारी मन्त्रीज्यूले सम्मान गर्नुभयो र उहाँले मन्त्रालयबाट पनि केही व्यवस्थापन गर्छु के के भन्नुभएको थियो, उहाँ नै बित्नुभयो होइन। त्यो पश्चात फेरि यसपालि जनकपुर सम्पन्न गरेँ र दोलखा 3 चोटि गरेँ, 75 जिल्ला दौडेँ 2064 साल असोज 30 गते, लगालग 101 दिन नेपालको 75 जिल्ला। स्पोन्सर उठाउन नि गाह्रो भयो, ठुलो झन्डा लिएँ, काहीँ कसैले केही अट्याक गर्न आउला भनेर ठुलो झन्डा आफूले नेपाल आर्मीमा SLR बोके जसरी यसरी बोकेर पनि त्यसरी नै पुरा गरेँ मैले। काठमाडौँ लुम्बिनी 6 पटक गरेँ मैले बुद्ध जयन्तीलाई।
काठमाडौँ उत्तर प्रदेश बिहार राज्य गरेँ, वेस्ट बङ्गाल हुँदै भुटान गरेँ। यो दुईवटा चाहिँ up and down Uttar Pradesh Bihar राज्य। त्यति बेला मलाई जसको स्पोन्सर उठ्यो त्यही अनुसार मैले कार्यक्रम सफल गरेँ। झोलामा झन्डा राखेर भारत गएँ, भारतको झन्डा नेपालको झन्डा दुईवटा जुदाएर गरेर पनि गरेँ र हालसम्म म दौडिरहेको छु। र मैले आफ्नै व्यक्तिगत लगानीमा हनुमानजीको मन्दिर पनि बनाएको छु। मेरो आफ्नै कुनै दौडेर कमाएको सम्पत्ति नै होइन, आफ्नै प्रोपर्टीबाट गरेर त्यहाँ छ सबै न्युजहरू देख्न सकिन्छ।
साथीहरू यता सुन्ने है।
मेरो व्यक्तिगत पैसामा धेरै लगानी गरिसकेँ आफ्नो दौडलाई। यो इन्डिभिजुअल दौड पनि हो र म 100 किलोमिटर 80, 50, 70 यी आदि पनि दौडिसकेँ। कुनैमा आफ्नो उमेर हदले भेटेर के अरे स्वर्ण पदक सेकेन्ड थर्ड पाँचौँ सातौँ यी आदि भइसक्यो।
हेलो,
मेरो दौड भनेकै लङ डिस्टेन्स रनिङ हो।
रिपोर्टर्स क्लब अगाडि भने
पहिलेदेखि नै हाम्रो गुरुबा कृष्ण गुरुलाई अगाडि राखेर रोड रेस म्याराथनको लागि मात्रै कम्पिटिसन गरेको भए म वैकुण्ठ गुरु जस्तो हुन्थेँ, राजेन्द्र भण्डारीजी जस्तो हुन्थ्यो।
कुन
तर म चाहिँ नि शान्ति दौड भनेर यसरी सुरुवात गरेँ र हालसम्म दौडिराखेको छु।
को बोल्नुभयो तपाईँ?
र यो दौडको क्रममा जहिले पनि यसै गरी उठाउने हो। जति पनि हजुरहरूले यहाँ देख्नुहुन्छ, यसो जनकपुरमा नि हाम्रो सोधे, ओहो कति यो त धेरै संस्थाबाट धेरै पैसा उठायो होला भन्ने सोध्छन्।
हजुर, त्यही त यहाँ प्रोग्राम
यहाँ भन्नुपर्दा अलिकति लाज पनि लाग्छ, उदार हुन्छ यहाँ नेपालमा। एउटा म्याराथन गेम खेल्यो भने म्याराथन गेम खेलाउनेले स्वर्ण पदक जित्नेलाई वर्षौँ दिनसम्म नि पैसा दिएको छैन यहाँ।
रिपोर्टर्स क्लबमा एउटा यहाँ
त्यस्तो पनि पहिला भइसक्यो नेपालमा होइन। मैले यो यसै गरी दौडिरहेको छु हालसम्म, आफ्नो व्यक्तिगत खर्च अन्य उ गरेर दौडिरहेको छु।
के जानु
हजुर हेर्दा यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ कति स्पोन्सर उठ्यो होला जस्तो देखिन्छ त्यहाँ।
तपाईँ? रिपोर्टर्स क्लब भृकुटी मण्डपभित्र आउनु न।
खेलकुद परिषदले अहिले खातामा पैसा हाल्दै होला, यसपालि 25,000 छुट्याएछन् उहाँहरूले। बल्ल यसपालि पाएको, विष्ट सरको पालामा पाएन, युवराज लामा सरको पालासम्म पाएको थियो पैसाहरू होइन। यसरी हालसम्म दौडिरहेको छु र यो यसपालिको दौड चाहिँ यो मदिरा मुक्त समाज र नेपाल घोषणा गरौँ एउटा कामनाको रूपमा। सबै कुराहरू हामीले भनेर गरेरै सकिन्छ भन्ने छैन। हामी मानिसमा चेतना अनुशासन हुनु पर्यो होइन सबैमा। र यसपालिको दौड अनि धार्मिक सामाजिक कार्यको लागि पनि त्यसमा जुदाएको छु मैले, किनभने जहाँ कि हनुमानजीको मन्दिर मैले बनाएको छु त्यसको पछाडिपट्टि भागमा 27 फिट अग्लो हनुमानजीको गदा पनि निर्माण गर्दैछु। अब बनाउने गदाको लागि चाहिँ म हरेक सङ्घ संस्था व्यक्तिसँग स्वैच्छिक सहयोग मागेर म कार्य गर्दैछु। हजुरको कतिपय महिला दिदीबहिनीहरूले पित्तल यति दिन्छु यस्तो भन्ने कुराहरू धेरै आइसक्यो। अब ती कार्यहरू पनि गर्दैछु र आगामी दिनमा पनि म यसै गरी दौडिराख्नेछु। मेरो उमेरमा 50 वर्ष लाग्नु लाग्यो, म 70 वर्षको सम्ममा नि दौडिन सक्छु कि जस्तो लाग्छ। काठमाडौँ लुम्बिनी 4 दिनमा पुग्छु 320 किलोमिटर, 70 वर्षको उमेरमा नि सक्छु जस्तो मलाई अहिले पनि आँट आइरहेको छ मलाई हजुरको। अब जनकपुर मैले दौड 3 गते सकेँ, अझ पनि हजुरहरूको अगाडि राखेर यहाँबाट लुम्बिनी जा भन्नुहुन्छ भने 4 दिनमा पुगिदिन्छु म, स्कर्टिङ राखेर कुनै ठकठाक केही नगरिकन। तर मलाई सबै क्यालोरीदेखि लिएर चाहिने इक्विपमेन्टको सामानहरू सबै चाहियो, म गर्न सक्छु हजुरको। मेरो चाहिँ भनाइ यही नै भयो हजुरको।
राम दाईको तर्फबाट
अनि मैले पत्रकार महासङ्घको पनि लोगो राखेर दौडिसकेँ, यहाँ चिठीहरू सबै छ यहाँ।
हस् हस्, धेरै धेरै धन्यवाद। उहाँको यो दस्तावेज, यो घरभित्र राखेर फोटो टाँस्यो भने पनि एउटा घरले धान्दैन, दुई चारवटा घर चाहिन्छ हजुरको दिनु होला।
यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ नेपाल पत्रकार महासङ्घको कुरा।
अब यो थोरै उहाँको दुई शब्द राखिदिनको लागि म हाम्रो नेपाली चार्ली च्याप्लिन यो चिजमा केही हाँसो पनि चाहियो होइन, नेपाली चार्ली च्याप्लिनबाट हामीले त्यही आशा गरेका छौँ। हस्,
यहाँहरू सबैलाई धेरै धेरै दिन चाहन्छु, हाम्रो पत्रकारज्यूहरू सबैलाई। र म अब केही व्यङ्ग्यहरू गर्दैछु है। देश बनाउँछु भन्छन् नेताहरू, कहिले बनाउँछन् देश? देश बनाउँछु भन्छन् नेताहरू, कहिले बनाउँछन् देश? जनतालाई झुक्क्याउँदा झुक्क्याउँदै फुलिसक्यो केस। तराईमा जाउँ त गर्मी नै गर्मी, पहाडमा जाउँ त जाडो। तराईमा जाउँ त गर्मी नै गर्मी, पहाडमा जाउँ त जाडो। तराईमा आनन्दले कहिल्यै सुत्न पाइन्न, रातभरि हल्ला हल्ला गर्छन्, अरे मच्छेट मारो मच्छेट मारो मच्छेट मारो। आजभोलि जताततै लभ स्टोरी खेल हुन थालेका छन्। आजभोलि जताततै लभ स्टोरी खेल हुन थालेका छन्। मयु भन्ने विद्यार्थी पनि एसएलसीमा फेल हुन थालेका छन्। हेर्नुहोस्, यतिखेरको कुरा गर्ने भने टिचरले पनि कपाल ठडाउन थालेका छन्। हेर्नुहोस्, यतिखेरको कुरा गर्ने भने टिचरले पनि कपाल ठडाउन थालेका छन्। कालो चस्मा लाएर विद्यार्थीलाई पढाउन थालेका छन्। ठडाउ कपाल ठडाउ, जुङ्गै ठडाए पनि ठडाउ, कपाल ठडाउ, जुङ्गै ठडाए पनि ठडाउ, तर टिचरहरूलाई मेरो एउटै अनुरोध छ, त्यो विद्यार्थीले पढाउने बेला चस्मा खोलेर पढाऊ। अब हेर्नुहोस्, होलसेलमा जन्मिएको मान्छे आमा सानैमा मरिन्, बाले सौतिनी आमा ल्याए। अब सौतिनी आमा ल्याएपछि त अब कुटिरहन्छन्, त्यो तपाईँलाई पनि थाहा भएको कुरा हो है। जहिले पनि कुटिएको कुटै गर्छिन्। अब घरमा बस्दा बस्दै पनि वाक्क दिक्क भयो, अब यो देशमा रोजगार पनि छैन, अब नागरिकता पासपोर्ट बनाएर विदेश जानु पर्यो भनेर, ए बा अब म कति साले हो, नागरिकता पासपोर्ट बनाएर विदेश जानु पर्यो भनेर भनेको, ए थाहा छैन मलाई साल साल, त्यतिखेर तेरी आमाले गालाएर फाली भनेर भन्छन् भने। अनि बा बार त थाहा होला नि, बार भनेको बार त त्यही हुक्का बार त होला नि भन्छन् भने। ल हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। उहाँले केही रमाइलो गरिदिनु भयो र थोरै दुई वचन म आदर्श साहेबलाई राखिदिनको लागि। हस्, धेरै धेरै धन्यवाद। हाम्रो लोकगायक हुनुहुन्छ, उहाँको शुभ नाम अमृत आचार्य माइला गुरु।
अमृत आचार्य माइला।
उहाँलाई चाहिँ थोरै एउटा चाहिँ राम्रो मिठो हजुरको फेभरेट गीत राखिदिनु हुन अनुरोध गर्छु उहाँको स्वागतको लागि है।
हेलो,
हस्,
रिपोर्टर्स क्लब भन्दै
धन्यवाद भन्न चाहन्छु सबैजनालाई, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई।
यो
यो के भयो? हेलो हेलो हेलो, भयो भयो।
अब हामीले 5-7 मिनटमा हल छोड्नुपर्छ है, एउटा गीत गाइदिनु,
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनज्यूहरूमा मेरो हार्दिक स्वागत तथा अभिवादन र पत्रकार मिडिया साथीहरूलाई पनि हार्दिक नमस्कार तथा लोक साङ्गीतिक अभिवादन भन्न चाहन्छु। र अहिले हाम्रो लोकगीतमा चाहिँ कस्तो विकृति भइरहेको छ भने विभिन्न उसमा चाहिँ नि हाम्रो हुन्छ नि एउटा अश्लील शब्दहरू राखेर चाहिँ नि हाम्रो अब मौलिकतामा नढल्किकन अहिले भाइरलको जमाना छ। यो भाइरल भनेको के हो मलाई त थाहा छैन होइन। त्यस कारणले यो जसले त्यो अश्लील शब्दहरू राखेर चाहिँ होइन ठिकै छ, ठिकै छ, होइन म थोरै बोल्छु
गीतै गाइदियो सर। होइन यहाँ हल छोड्नु पर्ने भनेर।
होइन। यो लाइभमा अनेक थरीका चाहिँ भाइ के भन्छ नि अश्लील शब्दहरू राखेर चाहिँ भाइरल हुन पर्ने, जसलाई यो भाइरल शब्द उ गरेर करोडौँ जनता कमाउनु र मौलिकतामा गरेर 10,000 जनता कमाउनु त्यो नै ठुलो हुन्छ जस्तो लाग्छ मलाई। र ठिकै छ यहाँ ल म एउटा गीत गाइदिन्छु। र मेरा गीतहरू चाहिँ 8-9 वटा 10 वटा जति एल्बम बजारमा छन्। अहिले भर्खरै निस्केको मेरो साइली रिमाई भन्ने गीत चाहिँ अहिले चर्चामा छ, टिकटकमा धेरै भाइरल भइरहेको गीत हो। म एक टुक्का गाएर सुनाइदिन्छु। हजुर हजुर।
स्थायी मात्रै गाइदिनु,
ए मान्छे पनि साइली रिमाई राम्रै छु हल्का, लाउँछु माया पिर्दिन्छु त हल्का। मान्छे पनि साइली रिमाई राम्रै छु हल्का, लाउँछु माया पिर्दिन्छु त हल्का। बाँसको खामो साइली रिमाई परालको झुप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो छ।
रिपोर्टर्स क्लबमा नाचे पहिलोचोटि होला।
बाँसको खामो साइली रिमाई परालको झुप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो छ। कसलाई सुनाउ मनमा पिर थुप्रो छ। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
मौलिकतालाई ध्यान दिनु होला सबैजनाले है भन्न चाहन्छु। हस् त, नमस्कार।
एकदम बधाई।
आहा, मनमा पीर धेरै छ, तैपनि मनमा उमङ्ग पनि छ। अब उमङ्ग पीरलाई सकाएर अब उमङ्ग प्रदान गर्नलाई हाम्रो आउँदै हुनुहुन्छ। तपाईँको प्रतीक्षाको घडी आइसक्यो। पुण्यजी, जसले पुण्य कर्म मात्रै गर्नुहुन्छ, पाप कहिले पनि गर्नुहुन्न, होइन सर? ठिक छ पुण्यजी।
हजुर,
हस्,
धेरै धेरै धन्यवाद। हामीलाई यो हल छिटोभन्दा छिटो छोड्नको निम्ति उर्दी जारी गरेको हुनाले अब पत्रकार साथीहरू, म तपाईँहरूको सिधै ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय व्यक्तित्वहरू, यो एथलेटिक्सको क्षेत्रमा नेपालको गौरव अन्तर्राष्ट्रिय स्तरमा चुलाउनको निम्ति महान योगदान गर्नुहुने दिग्गज एथलेटिक्स खेलाडी प्रशिक्षक आदरणीय कृष्णबहादुर बस्नेतज्यू, जसले साउथ एसियन स्तरको गोल्ड मेडल जितेर नेपालको नाम South Asian Association for Regional Cooperation र एसिया स्तरमा चम्काउनु भएको छ। तपाईँ हामीले सोच्न पनि सक्दैनौँ कस्तो कुटुङटुङ कुदेको होला, कस्तो फिलिली हिँडेको होला। दुई पुर जोड्ने गरी ललितपुरबाट हिँडेको एउटा हेर्दा सुईखुट्टे टाइपको मान्छे धेरै ठुलो बङ्गालको खाडीबाट हावा आयो भने त्यसै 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 उडौला, 2 किलोको ढुङ्गा नै दुईतिरको गोजीमा राख्नु पर्ला जस्तो व्यक्तित्व देखिने। तर हामीभन्दा पनि धेरै तागतवर, हिम्मतिलो र वायु पङ्खी वेगमा हिँड्न सक्ने आदरणीय म्याराथोन धावक यहाँ अभिनन्दित हुनुहुने व्यक्तित्व जनकपुरसम्म हिँडेर पुगेर दौडिएर पुगिवरी यहाँ आउनुहुने आदरणीय रामसुन्दर कार्कीज्यू, जसले हनुमानजीको ठुलोभन्दा ठुलो मन्दिर र गदा स्थापना गरिरहनु भएको छ, त्यो पनि आफ्नै पहलमा। सारा प्रमाणपत्रहरूको ढेर तपाईँहरू सामु तेर्साउनु भएको छ। यो म्यासेज दिनुभएको छ कि यो देशमा यहाँले एउटा कुरा थाहा पाउनु होला, अब धेरैलाई भ्रम छ यो देशमा सच्चा काम गर्ने मान्छेहरूलाई चोरलाई चौतारो साधुलाई सुलीमा दाकिन्छ भने जस्तै दण्डित गरिन्छ भन्ने लागेको होला। तर आज अभिनन्दित हुनुभएको छ। महान नेपाली राष्ट्रिय झण्डा एक हातमा उचालेर उहाँको दौड सुरु भएको थियो। त्यो बिहानै हामी उहाँलाई विदाई गर्न गएका थियौँ। गोदावरीको उपमेयर र मैले, नरनाथजीले, राधेजीले राष्ट्रिय झण्डा दिएर उहाँलाई हामीले विदाई गरेका थियौँ र आज त्यो झण्डाको सम्मान गर्दै उहाँ यहाँसम्म आइपुगिसक्नु भएको छ। राधेजी, तपाईँलाई के भनौँ, एकजना साथीले बिहान मलाई भन्दै हुनुहुन्थ्यो राधे बहिनीको कार्यक्रम कहिले हो? अब यो नामले कन्फ्युज हुन्छ। उहाँ राधाकृष्ण होला होइन, व्यक्तिगत उहाँको नाम राधेश्याम, तर राधे भन्ने बित्तिकै राधे राधे भने जस्तै मान्छेले बुझिदिन्छन्। त्यसैले गर्दा उहाँको विषयमा कन्फ्युज नहौँ। हाम्रो एकजना सांसद साथी हुनुहुन्थ्यो, उहाँको नाम सावित्री कुमारी काफ्ले, सभामुख समेत झुक्किनु भएछ। सावित्री बहिनीको पालो आयो कि आएन भन्नुभएछ एक दिन। कहिलेकाहीँ नामले पनि कमाल गर्छ। अब त्यसो भएको हुँदाखेरि म आफै मेरो नाम पुण्य, त्यसकारण पाप त म चिताउँदै चिताउँदिनँ भन्ने कुराको प्रमाण मैले आफैले पेश गरिरहनु पर्छ। र हुन त यहाँको दिमाग यतिखेर संसद विघटन भयो कि भएन अथवा अब के होला, उखु किसानहरूको विषयमा पुण्य गौतमको धारणा के होला भन्ने यहाँहरूलाई लागिरहेको होला। उखु किसानको विषयमा मैले भनिरहेको छु, एक एक पाई पाई हिसाब किताब ती ज्यानमारा कृषक माराहरूले बुझाउनै पर्छ। पुँजीपति नामका धन्दा सेठहरू, वीरेन्द्र कनौडिया जस्ता अपराधीहरू, तिनका नेताहरू उखु किसानको भुक्तानी गर्नुपर्छ भनेर जान्छन्। ती आफै उखु किसान मारा हुन् र म आफै पनि उखु खेती गरेर ठगिएको मान्छे मध्ये एक हुँ। त्यसो भएको हुँदाखेरि यी विशद विषयमा पछि व्याख्या विश्लेषण गर्दै जाउँला। आजको मूल विषयवस्तुमा आउनु पर्दा मलाई बहुत गर्व लाग्छ, गौरव लाग्छ। यस्तो महानुभावहरू जसले नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा चम्काउनु भएको छ, विदेशी राष्ट्र प्रमुखहरूको हातबाट समेत अभिनन्दन ग्रहण गर्नुभएको छ। रणसिंहे प्रेमदासले उहाँलाई स्वागत अभिनन्दन गर्नुभएको रहेछ। बस्नेतजीलाई मलाई बहुत गौरव लाग्यो। हुन त उहाँलाई आतंककारीहरूले, लिबरेसन टाइगर्स अफ तमिल इलमका ती आतंकवादीहरूले बमले उडाएका रहेछन्। मैले यो खबर सुन्दा बहुत दुःख लाग्यो। अनि यहाँहरूलाई म के भन्न चाहन्छु भने आदर्शजी आज अलिकति मौन धारण जस्तो गरेर बसिरहनु भएको छ। अस्ति हामी चिसोमा लुगलुग काम्दै गएका थियौँ। यदि उहाँले पनि मौका पाउनुभयो भने अहिले दुई शब्द बोल्नुहुनेछ। भोकालाई भोजन गराउनु पर्छ, नाङ्गालाई ओछ्यान चाहिन्छ भन्ने भावनाका र विचारका साथ यहाँ उपस्थित हुनुभएको छ। मैले यति भनिसकेपछि चार्लीजीको विषयमा मैले बयान गर्नु नपर्ला, किनभने कलाकारिताको क्षेत्रमा चार्लीजीले दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै जानुभएको छ। त्यसै गरी मैले यहाँ देखिरहेको छु अमृत आचार्यजीलाई बडो दयालु हुनुहुन्छ। उहाँले धेरै मान्छेको सेवा गर्नुभएको छ। पशु पंक्षीलाई पनि उहाँ अगाध स्नेह गर्नुहुन्छ। उहाँ एकदम मानवतावादी हुनुहुन्छ, सुरिलो स्वरको धनी हुनुहुन्छ। आज भाइरलले गर्दा मान्छेहरू हामी यस्तै त हो नि ब्रो भन्दै चम्किन्छन्, तर उहाँका गीत त्यस्ता छैनन्। मेरो एक्सको छम्मा ह ह ह, मेरो एक्सको छम्मा ह ह ह, पैसा सैसा चोट के के चोट के के चोट, पैसा सैसा चोट पैसा सैसा चोट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास टिकी ट्यास ट्यास भन्ने बित्तिकै रातारात भाइरल। झन् पुण्य गौतमले त कमेन्ट गर्नै नहुने, 4 लाख भ्युजको सलामी खाएको गीत दसौँ 1 मिलियन जति पुग्न के अरे 1 करोडको क्लबमा प्रवेश गर्न थालिसकेको छ। ऋषि धमलाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आएर आसन ग्रहण गरिदिनु होला कृपया प्लिज। ऋषि दाई, रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमलाज्यू पनि आएर यो कार्यक्रमलाई एकदम भव्य सभ्य रूपमा सफल बनाउनको निम्ति मद्दत गर्नुभएको छ र नरनाथजीले खाना पनि उडाइसक्नु भएको छ बिजुली गतिमा, बिजुली वेगमा। उहाँलाई धन्यवाद दिन चाहन्छु।
ऋषि सरको व्यस्तताको बावजुद पनि उहाँलाई हामीले 5 मिनट यो स्टेजमा बस्नको निम्ति आमन्त्रण गर्यौं र मैले यति भनिसकेपछि अब ऋषि सरको पनि मुखारबिन्दबाट केही न केही कुराहरू जानेछ भन्ने मलाई आशा भरोसा विश्वास छ। उहाँ विशेष अतिथिको रूपमा पाल्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अब मैले सायद यो हल निकै छिटो सोचे जति छिटो छोड्नु नपर्ने भयो जस्तो छ। स्वयं ऋषि धमलाजी आइसकेपछि हलको विषयमा 15 मिनट त हामीलाई कन्सिडर भइहाल्ला नि त। त्यसैले ऋषि धमलाज्यू, तपाईँ हामीले उखु किसान पीडितहरूको पनि मर्म र भावना बुझेका छौँ। ठिक छ, म आयोजक मित्रहरूको सरसल्लाह र यो हलवाला मित्रको रिपोर्टर्स क्लबको सुझाव अनुसार यो कार्यक्रमलाई छिटोभन्दा छिटो टुङ्ग्याउन गइरहेको छु। म यति मात्रै भन्न चाहन्छु, आजको समय भनेको मिडियाको समय हो, प्रचार प्रसारको समय हो। हामीले जसरी यहाँ आदरणीय व्यक्तित्वहरूलाई अभिनन्दन गरेका छौँ, कोही भन्दा कोही कमी हुनुहुन्न। ऋषि धमलाज्यूलाई पनि कृपया तपाईँले अबिर पनि लगाइदिनु होला उहाँको सम्मानको खातिर। र मैले यति भनिसकेपछि ऋषि दाई, तपाईँले किसानहरूको पक्षमा जुन आवाज उठाउनु भएको छ उहाँहरूको विषयमा पनि कृपया हाइलाइट गरिदिनु होला, किनभने तपाईँको छेउमा ट्र्याक सुट लगाएर बस्ने महानुभाव लडतर हुनुहुन्न, अछु खाए पछु खाए झुसे बाबुलो भने जस्तो स्थिति छैन। यहाँबाट दौडिँदै दौडिँदै हानेको काँड जस्तो हुनुभयो, दुई पुर जोड्नुभयो। श्री स्वस्थानी व्रत कथामा मय दानवले दुई पुर जोडेको कहानी आउँथ्यो, यहाँ उहाँले खुदै जोडेर दौडिएर पुरा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँ अभिनन्दनको वास्तविक भागीदार हुनुहुन्छ। राधे खड्काजी, जसको कारण यो कार्यक्रम सम्पन्न भएको छ, हामीलाई यो कार्यक्रम गर्ने सफलता मिलेको छ। राधेजीले हृदय खोलेर मद्दत गर्नुभएको छ र राधेजीको एउटा अभियान छ उहाँहरूको संस्थाको, हिंसा मुक्त समाज बनाउनु पर्छ, रक्तपात बन्द गर्नुपर्छ, जाँड रक्सी निषेध गर्नुपर्छ, मदिरा मुक्त समाज बनाउनु पर्छ भन्ने उहाँको पवित्र भावना छ, विचार छ, अभियान छ। 2 वर्ष अगाडि पुण्य गौतमले जतिखेर जाँडको घ्याम्पोहरू फोर्नुपर्छ, समाज मदिरा मुक्त बनाउनु पर्छ, केही जातिहरू छन् जसको सांस्कृतिक परम्परामा मदिरा छ, जातले पाएको हातले खाएको भन्नुहुन्छ। 2 वर्ष अगाडिको म त्यो कुरा सम्झिन्छु साथी हो, त्यतिखेर मलाई सोसियल मिडियामा खिल्ली उडाइएको थियो। ठिक छ, म सघाइदिन्छु तपाईँको आदेश अनुसार। ठिक छ, 2 वर्ष अगाडि जतिखेर मैले जाँडको घ्याम्पा फोर्नुपर्छ, नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनिवास भन्ने मान्यता आत्मसात गर्नुपर्छ भन्दा मलाई नै नक्कली जड्या बनाइदिए। जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने पुण्य गौतमलाई जाँडको घ्याम्पामा आकण्ठ डुबेका मान्छेहरूले नक्कली जड्या बनाइदिए। आफै रक्सीको स्विमिङ पुलमा पौडिन्छन्, आफै फेरि नाटक गर्छन्। त्यस कारणले गर्दाखेरि मैले यति भनिसकेपछि सायद आयोजक मित्रहरूलाई चिटचिट पसिना आएको छ र म अब समापनको निम्ति आयोजक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, ऋषि धमलाज्यूलाई पनि दुई शब्द बोलेर गइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
रामसुन्दर कार्की एकदम राम्रो असल मान्छे, मैले चिनेको सफल मान्छे, जसले आजको दिनमा हाम्रो बिचमा आएर हामी सबैले अभिनन्दन गर्न पाउँदाखेरि हामी सबै गौरवान्वित भएका छौँ। ताली बजाएर रामसुन्दर कार्कीलाई सबैलाई अभिनन्दन गर्छौँ। एकदम राम्रो मान्छे, असल मान्छे, सफल मान्छे। उहाँ नेपालको लागि एउटा हामी सबैको अनुकरणीय उदाहरणीय मान्छे। उहाँले जुन किसिमको कीर्तिमान काम गर्नुभएको छ, हामी सबै नेपालीको लागि गौरवको विषय हो। नेपाल आज सगरमाथाको देश, गौतम बुद्धको देश भनेर जसरी चिनिएको छ, रामसुन्दर कार्कीले हिँडेर जसरी जनकपुर पुगेर दौडेर यहाँ आइपुग्नु भयो, हिँडेर दौडेर दौडेर पुगेको मान्छे, एकदम साहसी मान्छे, एउटा चमत्कारी मान्छे, एउटा उत्साहित मान्छे, के गर्नुपर्छ भन्ने भावना भएको, सोच भएको, चिन्तन भएको, सकारात्मक दृष्टिकोण राख्ने मान्छे रामसुन्दर कार्कीजीलाई म सेल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। सबै पत्रकारको सहयोग र समर्थन तपाईँले पाउनुहुनेछ। अब हामी केही समयपछि तपाईँहरूलाई थाहा छ देशको राजनीतिक घटनाक्रम एकदम विकसित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो।
अब मध्यावधि निर्वाचनको लागि भने वैशाख 23 गतेको मिति घोषणा गर्नुभएको छ। यसबारेमा हामी आज विशेष बहस गर्दैछौँ। कानुनविदहरू आउँदै हुनुहुन्छ, त्यसैले म यहाँहरू सबैलाई एकमुष्ट अभिनन्दन गर्दै आगामी दिनमा नेपालको मिडियाको तर्फबाट रामसुन्दर कार्कीलाई सक्दो सहयोग र समर्थन गर्ने उद्घोष गर्दै यहाँको सफलताको शुभकामना दिन चाहन्छु। हामी सबै मिलौँ, रामसुन्दर कार्कीलाई सफल बनाउँ। Thank you so much.
ल धन्यवाद ऋषि सर। एउटा हामीले नारा स्लोगन
हस्, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय दिएर हजुरहरू आइदिनु भयो।
म यहाँ भन्छु, तपाईँहरूले भन्नुभयो होला। ल,
पत्रकार मित्रहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
महान मातृभूमि नेपाल जिन्दाबाद, महान मातृभूमि नेपाल जिन्दाबाद।
जिन्दाबाद, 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 जिन्दाबाद।
हिंसा मुक्त समाजको निर्माण गरौँ, हिंसा मुक्त रक्तपात मुक्त समाजको निर्माण गरौँ, जाँड रक्सी मुक्त, मदिरा मुक्त समाजको निर्माण गरौँ।
निर्माण गरौँ, निर्माण गरौँ, निर्माण गरौँ, निर्माण गरौँ, निर्माण गरौँ, निर्माण गरौँ।
हस् धन्यवाद, हस् धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद।
यो सँगसँगै अब हाम्रो आजको कार्यक्रम समापन भएको छ। सम्पूर्ण साथीहरू जो जो हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवादको पात्र पत्रकार मित्रहरू र रिपोर्टर्स क्लबलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.